च्याप्टर 15, एकाइ 15 को चाहिँ छङ्बो मुनवा। 한국의 전통 의상 भन्छ। 한국의 कोरियाको 전통 परम्परागत, 의상 भनेको बाहिरी पोसाक, कोरियाको चाहिँ परम्परागत बाहिरी पोसाकको बारेमा छ, जसमा चाहिँ अलिकति यो पाठमा जान्नुपर्ने भने चाहिँ 전통 हानबोक र सेङ्वाल हानबोकको बारेमा छ। परम्परागत हानबोक र जीवनयापनमा प्रयोग गर्ने अथवा लगाइने हानबोकको बारेमा चाहिँ थोरै बुझ्नुपर्छ है। जस्तै परम्परागत हानबोक चाहिँ कलर पनि के त कलर पनि शानदार हुन्छ, डिजाइन पनि अत्याधिक सुन्दर र के हो त मनमोहक हुन्छ। यो विशेष गरी नयाँ वर्ष अथवा विवाह पार्टी जस्तो विशेष दिन र महत्त्वपूर्ण दिनमा लगाइन्छ भनेर बुझ्नुपर्छ विशेष। र सेङ्वाल हानबोक भन्छ जीवनयापनमा प्रयोग गर्ने अथवा लगाइने हानबोक चाहिँ परम्परागत हानबोकबाटै सुधारिएर बनाएको यो चाहिँ पोसाक हो। यो सेङ्वाल हानबोक चाहिँ हामीले के त विशेष दिन बाहेक चाहिँ अरू जुनसुकै दिनमा त विशेष दिनमा लगाउन सकिहाल्यो। विशेष दिनमा त अब हामीले 전통 हानबोक नै प्रयोग गरिन्छ, लगाइन्छ भन्छ होइन। तर अन्य दिनहरूमा पनि अथवा सामान्य दिनहरूमा पनि हामीले जहिलेसुकै पनि लगाउन सकिने हानबोक भनेको चाहिँ के त सेङ्वाल हानबोक भन्छ। यसको बारेमा तल हामी पढ्छौँ यही दुवैको बारेमा। जस्तै हानबोगुन भन्छ। हानबोक चाहिँ हानबोक भने कोरियाको परम्परागत पोसाक भन्छ। यो हानबोक चाहिँ 한국의 कोरियाको 전통 परम्परागत 의상 निदा बाहिरी पोसाक हो। हानबोक चाहिँ कोरियाको परम्परागत बाहिरी पोसाक हो। हानबोगुन हानबोक चाहिँ मतलब हानबोकको चाहिँ सेक्साङ भनेको रङ, कलर। हानबोकको चाहिँ रङ हरियो हाम्य भन्छ है। हरियो आधा भनेको त शानदार हुनु, भव्य हुनु। हरियो हाम्य शानदार भएर थिजाइन डिजाइन उहागो अत्याधिक सुन्दर हुन्छ र आरुम दाप सुनिँदा मनमोहक हुन्छ। अब के भन्छ भने यो हानबोकको चाहिँ रङ पनि एकदमै भव्य हुन्छ हैन, भव्य भएर डिजाइन पनि के त एकदमै सुन्दर र मनमोहक हुन्छ भनेको छ है। हानबोकको चाहिँ मतलब हानबोक चाहिँ कोरियाको परम्परागत बाहिरी पोसाक हो। हानबोकको रङ चाहिँ अथवा कलर चाहिँ शानदार हुन्छ र डिजाइन र के त यो डिजाइन पनि के त आकर्षण र मनमोहक सुन्दर हुन्छ भनेको छ। खुरेसा त्यसैले 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 설날이나 नयाँ वर्ष वा 결혼식 विवाह पार्टी ग्वाखाची भन्छ। सँगसँगै थुप्पेल आगो विशेष दिन मतलब विशेष र 중요한 महत्त्वपूर्ण नारेनुन दिनमा चाहिँ 전통 한복을 परम्परागत हानबोकलाई 입습니다 लगाइन्छ। के भन्छ भने कोरियन मान्छेहरूले चाहिँ के त नयाँ वर्ष वा विवाह पार्टी जस्तो विशेष र महत्त्वपूर्ण दिनमा चाहिँ परम्परागत हानबोकलाई लगाउँछन्। नामसङ हानबोगुन, यहाँ दुईटा दिएको छ, एउटा नामसङ हानबोक र यसङ हानबोक। नामसङ हानबोक भने चाहिँ पुरुषले लगाउने हानबोक चाहिँ फाजी वा छगोरी छोकिरो। फाजी भनेको पाइन है, हानबोकको पाइन र छगोरी भनेको पाइनभन्दा माथि लगाउने माथिल्लो भएको कपडा हुन्छ नि है, मतलब हानबोकको माथिबाट लगाउने कपडालाई के भन्छ? छगोरी भन्छ। अब पुरुषको हानबोक चाहिँ पाइन र हानबोकको माथिबाट लगाउने कपडाको कपडा छोकिरो भनेको सुरक्षित ज्याकेट अथवा स्टिकोट भन्छ। छोकी भनेको सुरक्षित ज्याकेट अथवा के त स्टिकोट, हानबोकको माथिबाट लगाउने स्टिकोट अथवा सुरक्षित ज्याकेटको रूपमा खुसङ थोइगो समावेश हुन्छ। र यसङ हानबोगुन महिलाको हानबोक चाहिँ छिमा वा जामा र छगोरिरो, जामा र जामाभन्दा माथिबाट लगाउने पोसाक अथवा कपडाको रूपमा खुसङ थोइँदा समावेश हुन्छ। मतलब पुरुषको हानबोक चाहिँ पाइन र पाइनभन्दा माथिबाट लाउने हानबोकको कपडा हुन्छ, समावेश हुन्छ भन्छ। र महिलाको हानबोक चाहिँ के त जामा र जामाभन्दा माथिबाट लाउने हानबोकको माथिल्लो कपडालाई के त समावेश गरिन्छ भनेको छ। हानबोगुन हानबोक चाहिँ छायन सुरउन छुरुमग्वा फुङसनान सिलुए सुरो भन्छ। हानबोक चाहिँ छायन सुरउन भनेको त प्राकृतिक छुरुम भनेको मुजा। अब मुजा भनेको त खुम्चावट के, हानबोकमा भएको बिचबिचमा भएको खुम्चावट हुन्छ नि, त्यो बिचमा भएको खुम्चावट त्यसलाई मुजा भन्छ। अब त हानबोकको चाहिँ प्राकृतिक खुम्चावट अथवा मुजा र फुङसङनान भनेको प्रशस्त सिलुए सुरु भन्छ, सिलुएटको प्रकार। अब लुगाको प्रकार हो यो चाहिँ। सिलुएट भनेको चाहिँ एउटा कपडाको प्रकारलाई के भन्छ त सिलुएट भन्छ, अथवा बनावट प्रकारलाई के त सिलुएट भन्छ। प्रशस्त प्रकार अथवा बनावटको रूपमा मोदुन सबै छेयङुई शरीरको आकारको सारामदुरेगी मानिसलाई चाहिँ औलिदानुन सुहाउने छाङजमी इत्सुमिदा फाइदा रहेको छ। छाङजम भनेको फाइदा, औलिदा सुहाउनु। यहाँ चाहिँ के भन्छ हेर्नुहोस् है, हानबोक चाहिँ प्राकृतिक मुर्जा, मतलब हानबोकमा चाहिँ के त प्राकृतिक मुर्जा र प्रशस्त प्रशस्त बनावट अथवा आकारको सबै शरीरको आकारको लागि चाहिँ के त यो आकारको मानिसहरूलाई चाहिँ के त सुहाउने फाइदा रहेको छ भन्छ है। हानबोक चाहिँ फुङसन आधा भनेको चाहिँ के भन्छ, फुङसन प्रशस्त भन्छ। सिलुएट भनेको कपडाको आकार अथवा बनावट प्रकारलाई के त सिलुएट भन्छ। सुरुम भनेको मुजा भन्छ। छायन सुराउन भनेको प्राकृतिक भन्छ है। अनि छेयङ भनेको शरीरको आकार, औलिदा भनेको सुहाउनु, छाङजम भनेको के त फाइदा। खुराना तर छन्थोङ हानबोगुन, तर परम्परागत हानबोक चाहिँ फ्याङसाङजगुरो इप्किएनुन, फ्याङसाङजग भनेको त साधारण रूपमा अथवा सामान्य रूपमा भन्ने खोजेको, साधारण रूपमा इप्किएनुन लगाउनको लागि चाहिँ थासो केही, थासोको अर्थ नै के त केही, फुलफेनान जमी इस भन्छ या जाङ भन्छ, सरी फुलफेनान जमी इस भन्छ। असहज हुने पक्ष भएकोले अथवा असहज हुने बिन्दु भएकोले योजुमेनुन आजभोलि चाहिँ छन्थोङहान परम्परागत हानबोकलाई चाहिँ खेर्याङ आयो भनेको सुधार गरेर मान्नुन बनाइएको सेङ्वल हानबोगुल इम्नुन जीवनयापनमा लगाइने हानबोक, जीवनयापनको हानबोकलाई चाहिँ इम्नुन लगाइने सारामदुरी मानिसहरू मानाजीको सुन्दा धेरै हुँदै गएका छन्। तर यसले के भन्छ भने यो परम्परागत हानबोकलाई चाहिँ साधारण रूपमा अथवा यो चाहिँ दैनिक जीवनयापनको रूपमा चाहिँ लगाउनको लागि केही असहज हुने पक्ष, असहज हुने बिन्दुहरू भएकोले आजभोलि चाहिँ के त परम्परागत हानबोकलाई चाहिँ सुधार गरेर है, परम्परागत हानबोकलाई थोरै सुधार गरेर बनाइएको जीवनयापनको हानबोकलाई लगाउने मानिसहरू धेरै हुँदै गएका छन्। अघि सुरुमा पनि देखेको थियो नि होइन, छन्थोङ हानबोक र सेङ्गोल हानबोकमा। अब यो चाहिँ अघि हामीले पढ्यौँ छन्थोङ हानबोक परम्परागत हानबोक चाहिँ विशेष दिन र महत्त्वपूर्ण दिन जस्तो विवाह पार्टी अथवा नयाँ वर्ष विशेष दिन र महत्त्वपूर्ण दिनमा लगाइन्छ भन्छ होइन। त्यो चाहिँ अब हामीले चाहिँ त्यो दिनभन्दा अरू दिन लगाउनको लागि चाहिँ अलिकति असहज हुन्छ, किनभने त्यो कपडाको रङ नै शानदार भव्य हुन्छ होइन, आकर्षण हुन्छ होइन, लगाउनको लागि अलिक असहज हुन्छ भन्छ। तर अहिले पछिल्लो समय के भन्दा परम्परागत हानबोकबाट सुधार गरेर होइन, परिमार्जित गरेर के बनाएको छ त सेङ्गोल हानबोक, मतलब जीवनयापनमा पनि लगाउन सकिने हानबोक, के जीवनयापनमा जुनसुकै बेला जतिखेर पनि लगाउन सकिने हानबोक बनाएको छ, सुधार गरेको छ, त्यसलाई के त सेङ्गोल हानबोक भन्छ। त्यो सेङ्गोल हानबोक लगाउने मान्छेहरू चाहिँ अहिले पछिल्लो समय के भन्छ त वृद्धि हुँदै गएको छन् भनेको छ। सेङ्गोल हानबोगुन छन्थोङ हानबोक फोदा थिजाइनी थान्सुन आगो भन्छ। जीवनयापनमा लगाइने हानबोक चाहिँ छन्थोङ हानबोक फोदा परम्परागत हानबोक भन्दा थिजाइनी थान्सुन आगो डिजाइन साधारण, थान्सुन भनेको साधारण हुनु, थिजाइन भनेको डिजाइन भन्छ। यो डिजाइन चाहिँ साधारण र सिर्युङ जगी अस भन्छ, व्यवहारिक भएकोले अन्जेना जहिले सुकै फ्यानागे सहज हुने गरी इबुल सुइत सुविधा लगाउन सकिन्छ। अब हामीले जीवनयापनमा प्रयोग गर्ने हानबोकलाई चाहिँ परम्परागत हानबोक भन्दा पनि के त हानबोक भन्दा के भन्छ डिजाइन पनि साधारण र व्यवहारिक भएकोले जहिले सुकै जुनसुकै बेला पनि हामीले सहज तरिकाले लगाउन सकिन्छ। म त यो सेङ्गोल हानबोकको डिजाइन के हुन्छ त एकदम साधारण सामान्य खालको कपडा जस्तो हुन्छ र चाहिँ एकदमै व्यवहारिक हुन्छ कि हामीले व्यवहारिक कामहरू घराइसी जुनसुकै काम गर्दा पनि एकदमै यो कपडा चाहिँ व्यवहारिक खालको भएकोले हामीले के त यो जहिलेसुकै सहज तरिकाले सुविधायुक्त हुने गरी के त लगाउन सकिन्छ। इरहान यस्तो खालको हानबोगुई फ्यानवानुन, यस्तो खालको हानबोकको प्रकार यो परिवर्तन चाहिँ फ्यानवा भनेको परिवर्तन, यस्तो खालको हानबोकको परिवर्तन चाहिँ हानबोगुई थेजुङ भए, हानबोकको थेजुङवा भनेको त लोकप्रियता, हानबोकको लोकप्रियतामा खियो हायत सुम्निदा योगदान रहेको थियो अथवा योगदान दिएको थियो भन्छ है। खियो हादा भनेको त योगदान दिनु। अब यस्तो खालको जसरी माथि चाहिँ छन्थोङ हानबोकबाट सेङ्गवाल हानबोकमा के त परिमार्जित अथवा सुधार भयो नि त, यस्तो खालको यो हानबोकको परिवर्तनले चाहिँ के त है, यस्तो खालको हानबोकको परिवर्तनले गर्दा चाहिँ यो कोरियन पोसाक, कोरियाको परम्परागत पोसाकको लोकप्रियतामा के त ठुलो योगदान दिएको थियो भनिन्छ। हानबोगुन इम्नुन सारामुई यल्याङ इना भन्छ। हानबोक लगाउने, हानबोगुन इम्नुन भनेको चाहिँ हानबोक लगाउने, सारामुई भन्छ मानिसको, यल्याङ भनेको उमेर अथवा नाइ यान्से भन्छ नि उमेरलाई होइन, उमेर वा यखाल भनेको भूमिका। के हो त्यसको मुख्य भूमिका? अब भूमिकाको चाहिँ के त थुङ्गे तारा भन्छ आदिको अनुसार सेक्कालगुवा थिजाइनी कलर र रङ डिजाइन चाहिँ छोगुम थारुम्दा थोरै फरक हुन्छ। अब कोरियामा चाहिँ हानबोक लगाउने मान्छे हुन्छ नि, जसले हानबोक लगाउने मान्छेको चाहिँ उमेर कति हो र त्यसको मुख्य भूमिका के हो त, के नीति त्यो जस्तै कुन उमेरको मान्छे, अब त्यो हानबोक लगाउने उमेर र उसको भूमिका अनुसार चाहिँ के हो त कलर र डिजाइन पनि के त थोरै फरक हुन्छ। के को हानबोकको डिजाइन चाहिँ फरक हुन्छ है, हानबोकको कलर र डिजाइन चाहिँ के त थोरै फरक हुन्छ। के को आधारमा? यो हानबोक लगाउने मान्छेको उमेर र त्यसको मुख्य भूमिका दायित्व अनुसार। खेलोन सिगेस सिल्लाङुई अमनी नुन फोथोङ। खेलोन सिगेस भनेको विवाह पार्टीमा चाहिँ सिल्लाङुई बेहुलाको, सिल्लाङ भनेको त बेहुलाको, अमन्युन आमा चाहिँ फोथोङ प्राय फुरुनसेक भनेको निलो रङ, पुरुनसेङ खेथोङवी निलो रङको पद्धतिको भनेको प्रकारको, खेथोङ भनेको पद्धति भन्छ अथवा पद्धति भनेको प्रणालीको अथवा प्रकारको भन्न सकियो। निलो रङको प्रकारको अथवा निलो रङ पद्धतिको छमछानुन हानबोगुल इप्को। अब बुझ्नु पर्यो छमछानुन हानबोगुल इप्को भने चाहिँ शालीन अथवा शिष्ट हानबोकलाई लगाउँछन् र खास गरी छमछान्थाको अर्थ के हो त? छमछानुन भनेको के त? शालीन हुनु, सभ्य हुनु, त्यसलाई के भन्छ? छमछान्था भन्छ। अनि छमछानुन हानबोगुल इप्को शालीन अथवा शिष्ट सभ्य हानबोकलाई लगाउँछन् र सिन्बुवी बेहुलीको अमैनुन आमाले चाहिँ फुनोङसेक भनेको गुलाबी रङको, मतलब गुलाबी खेथोङवी गुलाबी रङको पद्धति भएको थाना हान भनेको चाहिँ के त? फेरि यो पनि के त? छमछान्था थाना हान, थाना हान भनेको थाना आधा, छमछान्था थाना आधा भनेको सभ्य हुनु, शिष्ट हुनु, शालीनदार हुनु, त्यसलाई के त? थाना आधा छमछान्था भन्छ। थाना आधा भन्नु र छमछान्था भन्नु अर्थ एउटै हो। थाना हान हानबोगुल इप्सुन्दा चाहिँ शिष्ट हानबोकलाई अथवा सभ्य हानबोकलाई लगाउँछन्। के भन्छ भने विवाह पार्टीमा चाहिँ बेहुलाको आमाले चाहिँ प्राय निलो रङको पद्धति भएको शालीन अथवा सभ्य शिष्ट हानबोकलाई लगाउँछन् र बेहुलीको आमाले चाहिँ के त गुलाबी रङ भएको अथवा गुलाबी रङको पद्धतिको शिष्ट अथवा सभ्य हानबोकलाई लगाउँछन् भनेको छ है। थोरै फरक रहेछ यहाँनिर चाहिँ। यो थाना हान भनेकै यो सभ्य शिष्ट, छमछानुन भन्नु र थाना हान भन्नु एउटै हो है। छोइगुन थोरायसनुन भन्छ हालचालै आएको, मतलब हालचालै आएर चाहिँ भन्छ होइन। छोइगुन थोरायसनुन भनेको चाहिँ हालचालै अथवा हालको समयमा आएर चाहिँ हानबोक फेसु थिबल भन्छ। फेसु धबरिना भनेको हानबोकको चाहिँ फेसु थिबल भन्छ, फेस्टिभल के चाडपर्व, हानबोकको फेस्टिभल वा हानबोक फेसन सो, हानबोकको फेसन सो थोङुल थोङे आदिको मार्फत हानगुकी कोरियाको आरुमदाउन मनोमोहक सुन्दर है, हानबोकको यो मनोमोहक सुन्दरतालाई सेगे जगुरो विश्वव्यापी रूपमा नल्ली व्यापक आल्लिर्यानुन भन्छ जानकारी गराउने विचारले नोर्यागी इयोजीको सुन्दा प्रयास निरन्तर भइरहेको छ। अब भिएसटी प्लस र्यानुन उर्यानुन भनेको त ने विचारले है, नल्ली भनेको व्यापक, आलिदा भनेको जानकारी गराउनु चिनाउनु, नोर्याग भनेको प्रयास, इयजिदा लगातार हुनु भन्छ। के भन्छ भने अब हालचालै आएर चाहिँ के त हानबोकको यो फेस्टिभल अथवा हानबोकको फेसन सो, जस्तै हानबोकलाई चाहिँ फेसनको रूपमा देखाउने सो हुन्छ, त्यस्तो सोको आदिको मार्फत चाहिँ हानबोकको सुन्दरतालाई, हानबोकको मनमोहकता अथवा सुन्दरतालाई विश्वमा अथवा विश्वव्यापी रूपमा व्यापक, नल्ली भनेको त व्यापक, आली र्यानुन भनेको जानकारी गराउने विचारले, किनकि र्यानुन उर्यानुन भनेको त ने विचारले भन्छ है भिएसटी प्लस, जानकारी गराउने विचारले नोर्यागी इयजीको सुन्दा यो चाहिँ प्रयासहरू होइन, कोसिसहरू चाहिँ निरन्तर भइरहेको छ भन्छ। अब तपाईँले बुझ्नु पर्यो हानबोकको बारेमा। हानबोक भनेको कोरियाको परम्परागत पोसाक हो एउटा, र परम्परागत पोसाक चाहिँ के हो त यो लगाउने चाहिँ के हो त यसको रङ पनि एकदम के हुन्छ त एकदम मनमोहक सुन्दर हुन्छ, यसको डिजाइन पनि एकदमै अत्याधिक सुन्दर र के हुन्छ त राम्रो हुन्छ भनेको छ। र यो परम्परागत हानबोक चाहिँ के त विशेष दिनमा र महत्त्वपूर्ण दिनमा, विशेष दिनमा लगाइन्छ, जस्तै नयाँ वर्ष भयो, विवाह पार्टी भयो, यस्तो समारोहमा, विशेष समारोहमा लगाइन्छ त विशेष अवसरमा लगाइन्छ। र तलतिर यही परम्परागत यो हानबोकलाई लगाउनको लागि चाहिँ के त यो सामान्य जीवनयापनमा लगाउनको लागि चाहिँ थोरै असहज हुन्छ भनेको छ है, असहज हुने बिन्दुहरू रहेको छ। त्यसैले परम्परागत हानबोकबाट के भयो त साधारण हानबोकमा चाहिँ के त परिमार्जित अथवा सुधार भयो। अथवा साधारण हानबोक सेङ्गोल हानबोक भन्छ। साधारण हानबोक जीवनयापनमा प्रयोग गर्ने हानबोकको चाहिँ के त यसलाई चाहिँ हामीले जुनसुकै बेला जहिलेसुकै पनि सहज तरिकाले लगाउन सकिन्छ। त्यसैले अहिले के त यो जीवनयापनमा प्रयोग गर्ने हानबोक चाहिँ अहिले पछिल्लो समय के त धेरै मानिसहरूले के त लगाउँदै आएको छन् भनेको छ है। यो बुझ्नु पर्यो। ल